आज हाम्रो सामुदायिक वन अभियानको लागि एकदमै खुसियालीको दिन हो र हाम्रो 50-51 वर्षको इतिहासमा नेपालको सामुदायिक वन अभियानले एउटा सफलता खास गरेर संरक्षणको क्षेत्रमा एकदमै सम्झना लायकको कन्ट्रिब्युसन गरेको छ। त्यसकारण आज हाम्रो यो खुसियाली मनाउने दिन हो। ढिलै भए पनि वन तथा वातावरण मन्त्रालयले नेपालको एउटा सफल कार्यक्रमलाई भव्यताका साथ एउटा उत्सवको साथ मनाउने जुन डिसिजन गर्यो, त्यही अनुरूप हामीले विगत 6-7 वर्षदेखि सामुदायिक वन दिवसको रूपमा हामीले मनाइरहेका छौँ। यस सन्दर्भमा हामीले हाम्रा सफलताका कथाहरूलाई सेलिब्रेट गर्ने र यसमा भएका चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले मन्थनहरू गर्ने, विचार विमर्श गर्ने, भावी रणनीति तयार गर्ने उत्सवको रूप लिएका छौँ। र यसै सन्दर्भमा म यहाँहरूलाई दुईटा हाम्रा खुसियाली खास गरेर सामुदायिक वन अभियानले गरेकोमा यो वर्ष हामीले दुईटा अवार्डहरू प्राप्त गरेका छौँ। खास गरेर यो EU नेपालको पार्टनरसिपको उपलक्ष्यमा 50 वर्ष भएको उपलक्ष्यमा सामुदायिक वन अभियानले ग्रिन अवार्ड पाएको छ। त्यसकारण पनि यो खुसियालीमा हामीले आज साझा गर्न गएका छौँ। र त्यस्तै गरेर सन् 2023 को संयुक्त राष्ट्रको सङ्घले नेपालको सामुदायिक वन अभियानलाई ह्युमन राइट प्राइजको रूपमा पनि सम्मान गरेको छ। यो हाम्रो लागि एकदमै ठुलो उपलब्धि र खुसियालीको कुरा हो। त्यसकारण म यो सेयर गर्न चाहन्छु। भर्खरै हामीले मानवाधिकार प्राइज पनि पाएका छौँ। विशेष त सामुदायिक वन र आदिवासी जनजाति, महिला, दलित, स्थानीय समुदायले खास गरी स्वस्थ र दिगो वातावरण संरक्षणमा गरेको योगदानको हैसियतमा हामीले मानवाधिकार प्राइज पाएका हौँ। यो खुसियालीमा एकदमै हामी नेपाल सामुदायिक वनमा कन्ट्रिब्युसन गर्ने, विशेष त सामुदायिक वन उपभोक्ता समूह, त्यस्तै त्यो अभियानलाई नेतृत्व गर्ने नेपाल सरकार लगायत त्यो अभियानलाई यहाँसम्म पुर्याउने विभिन्न सामुदायिक वनको क्षेत्रमा सहयोग गर्ने सङ्घ संस्थाहरू, सामुदायिक वन अभियन्ताको लागि आज यो सेयर गर्न, यो खुसियाली सेयर गर्न पाउँदा सामुदायिक वन उपभोक्ता महासङ्घ एकदमै गौरवान्वित भएको छ। यो नेपालको सामुदायिक वनको यो खुसियालीको कुरा हो, किन भन्दा संयुक्त राष्ट्र सङ्घको एकदमै ठुलो प्राइज हो। यद्यपि यसमा पैसा हुँदैन, हामीले अवार्डको रूपमा मात्रै पाएका छौँ। र अब हामीले यतिका 50 वर्षको इतिहासमा हामीले वनको संरक्षणमा श्रेष्ठता हासिल गऱ्यौँ र यसले खासै गरेर सामुदायिक वन उपभोक्ताको जीवन स्तरमा जुन लेभलको अथवा नेपालको अर्थतन्त्रलाई जुन लेभलको आर्थिक कन्ट्रिब्युसन गर्नुपर्ने हो, त्यो चाहिँ अहिले त्यति भइरहेको छैन। हाम्रो यो 50 वर्षको विगतको सामुदायिक वनको अभियानलाई अबको आउने 50 वर्षमा यो अभियानलाई कता दिने, यसलाई समृद्धिमा कसरी जोड्ने भन्ने हिसाबले हामीले एकदमै मन्थन गर्नुपर्ने आवश्यकता छ। त्यसै सन्दर्भमा हामीले यस्ता थुप्रै कार्यक्रमहरूको आयोजना सप्ताहव्यापी रूपले मनाइरहेका छौँ। अहिले हामीले सामुदायिक वन उपभोक्ता महासङ्घले यो वर्ष विशेष त सामुदायिक वनलाई नवीकरणीय वर्षको रूपमा घोषणा गर्नुपर्छ भनेर हामी वन तथा वातावरण मन्त्रालयबाट लाई हामी यही मञ्चबाट अथवा आजकै खुसियालीको दिनमा हामी विशेष आग्रह गर्न चाहन्छौँ। किनभने अहिले पनि 50%, लगभग 50% सामुदायिक वनको कार्ययोजना रिन्यू भएको छैन। हामी समृद्धिका कुरा गर्छौँ, जहाँ त्यहाँ वन व्यवस्थापन कार्ययोजना रिन्यू नै छैन भने कसरी समृद्धिमा यसले योगदान दिन सक्छ? त्यसकारण नेपाल वन तथा वातावरण मन्त्रालय र वन क्षेत्रमा सम्पूर्ण काम गर्ने सङ्घ संस्थाहरू अथवा अन्तर्राष्ट्रिय दात्री निकाय सम्पूर्णलाई हामी आजकै दिनबाट आह्वान गर्न चाहन्छौँ। र अब यहाँहरूले वन क्षेत्रमा यदि काम गर्ने हो भने, वन क्षेत्रलाई सहयोग गर्ने हो भने यहाँहरूको प्रथम बिन्दु चाहिँ सामुदायिक वनको कार्ययोजना रिन्यूबाट सुरु गरिदिनको लागि हामी विशेष आग्रह गर्दछौँ। र सामुदायिक वनको कार्ययोजना रिन्यू नभई हामी केही काम पनि गर्न सक्दैनौँ। र त्यसपछि खास गरेर अब समृद्धिमा जोड्नको लागि हामीले सामुदायिक वन क्षेत्रले विभिन्न 7वटा सेक्टरमा इकोनोमिक सेक्टरमा योगदान गर्न सक्छ। खास गरेर उद्यम, जलवायु परिवर्तन, इको टुरिज्म, कृषि वन देखि खास गरी पानी, फ्रेस वाटर म्यानेजमेन्टदेखि यी 7वटा सेक्टरमा काम गरेर यसले नेपालको अर्थतन्त्रलाई ठुलो योगदान दिन सक्छ। त्यसकारण अब यसमा नीतिगत चुनौतीहरू थुप्रै छन् र यो चुनौतीहरूलाई पनि समाधान गर्नको लागि हामी विशेष त वन मन्त्रालय अथवा वन तथा भूसंरक्षण विभागलाई हामी विशेष अनुरोध गर्दछौँ। यसको लागि त्यो हिसाबले इन्भाइरोमेन्ट बनाउन, विशेष उद्यमको लागि हामी वन तथा खास गरेर उद्योग मन्त्रालयलाई पनि त्यहाँ उद्यम दर्ताका कुराहरूदेखि लिएर थुप्रै समस्याहरू उद्योग मन्त्रालयहरूसँग छन्। हामीले उद्योगको लागि केही आधारभूत नियमहरू परिवर्तन गर्नको लागि वन मन्त्रालयले धेरै पहिलेदेखि पहल पनि गरिरहेको थियो। त्यो विधेयक अहिले पनि मन्त्री परिषदमा 3 वर्ष भइसक्यो। मन्त्री परिषदमा खास गरी दूरी हटाउने कुराहरू, त्यस्तै गरेर समूहगत रूपले दर्ता गर्न पाउने विधेयकहरू अहिले पनि 3 वर्षदेखि मन्त्री परिषदमा पेन्डिङमा छ। त्यसलाई पनि अगाडि बढाउनको लागि हामी विशेष त वन मन्त्रालय, त्यस्तै गरी उद्योग मन्त्रालयलाई आग्रह गर्दछौँ। यी कुराहरूले हामीले जब सामुदायिक वनको कार्ययोजना, त्यस्तै उद्योगको लागि हामीले नीतिगत व्यवस्था नगर्दासम्म नेपालको खास गरेर समृद्धिमा वन क्षेत्रले योगदान दिने छैन। त्यस्तै थुप्रै अरू इस्युहरू छन्। यी कुराहरूमा पनि हामी यो खास गरेर वन दिवसको, सामुदायिक वन दिवसको उपलक्ष्यमा यी हाम्रा खुसियालीहरू साझा गर्दै यी नीतिगत समस्याहरू समाधानको लागि विशेष त वन मन्त्रालय, उद्योग मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालयलाई यी नीतिगत समस्या समाधान गर्नको लागि हामी आजै यो फोरमबाट आह्वान गर्दै पुनः म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।